मुकुमलुङमा केबलकार चाहिँदैन। ताप्लेजुङका अशोक सिडिओलाई बर्खास्त गर।
यहाँ आज किराँतहरू सुतिरहेछन् भने एउटा 26-27 वर्षको तागाधारी ब्राह्मण, एउटा फुच्चे ताप्लेजुङमा हुर्केको मान्छेले, त्यो चन्द्र ढकाल जस्ता बदमास मान्छेहरूले पाथिभराको त्यो दिव्य स्थान र यो मुन्दुमको प्राकट्य स्थान पनि भन्छु म त्यो स्थानलाई, त्यो स्थानमा अतिक्रमण गर्ने थिएनन्। हामी कमजोरी भएर यिनीहरूले हामीमाथि आक्रमण गरिरहेका छन्। ताप्लेजुङको आस्थामाथि, पाथिभरा माताको आस्थामाथि, किराँत धर्मको आस्थामाथि दिनदाडै हाम्रा मान्छेहरूलाई गोली प्रहार गर्छ भने यसको खबरदारीमा किराँत नजाने यो एउटा ब्राह्मण केटो एक्लै जागिदिन्छ, बुझ्नुभयो नि? त्यही भएर यति मात्र होइन, यो अष्टम पूजा लगाएर मुन्दुम पाठ गरेर प्रसाद खान घरमा गए जति आज भेला भएको छौँ, यही हो हाम्रो आस्था। यति नै हो हामी किराँत धर्म मान्नेहरू। लाज लाग्दैन घरमा बसेर तपाईँहरू यो रमिता हेर्न आउनुहोस् न। आज तपाईँको दाजुभाइलाई राज्यले गोली हानिराख्दा तपाईँहरू घरमा सुतिराख्नु भएको छ भने तपाईँलाई ठुलो पाप लाग्छ, बुझ्नुभयो? आज मुन्दुम बेचेर खान तपाईँहरू लागि परिराख्नु भएको छ धेरैजना, बुझ्नुभयो नि? यहाँ आज यति कम मान्छे उपस्थित हुनुहुन्छ भन्ने मैले आश गरेको थिइनँ। हजारौँ मान्छेहरू आएर आज किराँत धर्मको लागि उद्घोष गर्नुहुनेछ र विश्वभरि किराँत धर्म मुन्दुमको एउटा जागरण अभियान सुरु हुन्छ भन्ने मैले सोचेको थिएँ, तर आज यो भएन। म चन्द्र ढकाल र राज्यसँग सम्बन्धित दुई चारजना व्यक्तिलाई के भन्न चाहन्छु भने, हो भोलि यति बोलिराख्दा जेल जाइस् होला, गइयोस्, आपत्ति भएन, तर मेरो किराँत धर्ममाथि कसैले खेलवाड गर्छ भने 1-2 महिना होइन 10 वर्षै जेल बसिदिने हो, बुझ्नुभयो? गोली लाग्छ भने छाती थापिदिने हो। मेरो एउटा म मर्दाखेरि मेरो किराँत धर्म जाग्छ, बच्छ भने म मर्न डराउँदिनँ, बुझ्नुभयो नि? यहाँ आएर एउटा हिन्दू फुच्चे बडो उफ्रे भन्नु होला, म हिन्दू होइन, मैले बारम्बार भनिरहेको छु, म किराँत सभ्यता, म प्रकृति पूजकलाई एकदम जरैदेखि निहालेर धेरै अगाडि बढिरहेको छु। र यहाँ उद्घोष पनि म के गर्न चाहन्छु भने, तपाईँहरूले आजसम्म सुन्नुभएको छ नि, किराँत गुरुकुल आज माङ्सेबुङमा मात्रै छ, इलामको माङ्सेबुङमा हो। नेपालभरि 77 जिल्लामा किराँत गुरुकुल खोलौँ भनेर आजभन्दा 2 वर्ष अगाडि हाम्रो हरि गुरु, किराँत गुरु हरि अहिले अमेरिका पुग्नु भएको छ, हाम्रो यहाँ राजन दाई हुनुहुन्छ, उहाँसँग समन्वय गरेर ठुलो यज्ञ पनि लगायौँ, तर धेरैको साथ पाइएन। र 2082 सालमा म आफैले किराँत गुरुकुलको निर्माण गर्दैछु, जहाँ मुन्दुम पढाइ हुन्छ, अष्टम पूजाहरू पढाइ हुन्छ र हाम्रो किराँत धर्म विश्वभरि फिजाएर किराँत धर्म के हो भनेर चिनाउनको लागि एउटा म तागाधारी ब्राह्मण यसरी कराइरहेको छु भने तपाईँहरू घर घरबाट जाग्नुपर्छ।
थकथलोमा, आदिवासीहरूको जनजातिको थकथलोमा अतिक्रमण गरेर एउटा व्यापारीको हिसाबमा फाइदाको हिसाबले त्यता लागिरहेछ। जुन हाम्रो राष्ट्रले ILO 169 मा सन्धि गरेर त्यहाँका आदिवासीहरूको आफ्नो हक हितको लागि अग्रिम मन्जुरीनामा एपिक नगरिकन बलजफ्तीको नाममा, बन्दुकको नालाको नाममा लिएर हाम्रो चाहिँ धर्म, संस्कृति र थरथलोमा चाहिँ अतिक्रमण भएको छ। यसमा नेपाल आदिवासी जनजाति महासङ्घ एउटा घटक संस्थाको हिसाबले त्यो बचाउ अभियानमा लागिरहेको छौँ र लागिरहनेछ। मैले हाम्रो चन्द्र ढकालजीलाई मेरो व्यक्तिगत चिनजान पनि भएको नाताले, म यो उद्योगी पनि भएको नाताले उहाँलाई मैले फोन गरेको थियो, तर आज उहाँ फोन हिजो यो हप्तादेखि फोन स्विच अफ गरेर बस्नु भएको छ। यसरी फोन स्विच अफ गरी गरी चाहिँ त्यो क्षेत्रमा केबुलकार बनाउनु पर्ने चाहिँ उहाँलाई के को आपत पर्यो? उहाँ मैले एउटा चाहिँ पढ्दाखेरिको एउटा कालिदास भन्ने जस्तो लागेको छ। कालिदासले अर्को हाँगामाथि बसेर पछिबाट रुखले चाहिँ बन्चरोले आफै हाँगा काटिरहेछ। उहाँले आफ्नै चाहिँ उद्योगहरूमा लगानी गरेर अहिले त्यहाँ आफ्नै पैसा डुबाइरहेछ। र हामी चाहिँ केबुलकार बनाउन दिँदैनौँ भनेर लागिरहेछ। तर आज राज्यको चाहिँ शस्त्रहरू राखेर, पुलिसहरू राखेर चाहिँ उहाँले केबुलकार बनाउनु भयो अरे। एकछिनलाई मानौँ हामी बनाउनु भयो अरे, तर भोलि कसरी चल्छ त? सधैँ चाहिँ डिब्बैपछि केबुल कारमा चाहिँ पुलिस र शस्त्र राखेर चलाउँछ त? त्यो त चलाउनु सक्दैन। त्यसकारण उहाँलाई म चाहिँ त्यो चाहिँ उहाँको लगानी केही खर्च भयो होला, उहाँलाई चाहिँ यो उद्योग वाणिज्य सङ्घको पनि अध्यक्षको नाताले उहाँलाई आफ्नो चाहिँ त्यहाँको लगानी गर्ने वातावरणलाई चाहिँ हाम्रो त्यहाँका आदिवासी जनजातिको थकथलोबाट त्यहाँ जुन निर्माण कार्यहरू भइरहेछ यथाशीघ्र छिटो रोकेर उहाँलाई चाहिँ अर्कै ठाउँमा लगानी गर्न म चाहिँ सुझाव दिन चाहन्छु। र अहिले हालै यहाँको चाहिँ सरकार, सङ्घीय सरकारले हिजो मात्रै पनि फेरि चाहिँ हाम्रो।
चाहिँ सहसचिवको नेतृत्वमा गरेको छ। हामीले त्यो वार्ता टोली त्यति राम्रो मानेका छौँ। हामी मन्त्रीसित मात्रै गर्छौँ। हामीले चाहिँ त्यो सहसचिवसँग वार्ता गर्नलाई हो भने सहसचिवतर्फकै हामी मान्छे पठाउँछौँ। हाम्रो शीर्ष नेतृत्व त्यहाँ जाँदैनौँ। त्यसकारण यो केबुलकार कुनै हालतमा बन्दैन भन्यो भने अघि मैले भने नि त्यो चल्दै चल्दैन। त्यसकारण चन्द्र ढकालजीलाई यहाँ चाहिँ मण्डल र मैतीघरको मण्डलाबाट मेरो चाहिँ व्यक्तिगत हिसाबले चिनजानको नाताले पनि उहाँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको लगानी अन्त लाग्नुहोस्, लगानी गर्ने ठाउँ धेरै छ। त्यसकारण त्यहाँ चाहिँ हाम्रो चाहिँ मुन्दुमहरूको आस्था, लिम्बूहरूको आस्था, सम्पूर्ण तीर्थयात्री लिम्बूहरूको मात्रै होइन, त्यहाँ चाहिँ सबैजना देवी देवता मान्ने त्यहाँको हाम्रो चाहिँ थकथलोको आस्थालाई नमेट्नुहोस्। तपाईँलाई यस्ता डाँडा काँडा धेरै ठाउँमा छ, जस्तै चन्द्रगिरी हुन त अब उहाँको फेरि अर्कै छ। त्यो चाहिँ लगानी गर्ने, आइपिओ निकाल्ने, छिटो आफ्नो फाइदा निकाल्ने अनि कुद्ने छ। कोशी नाम खारेजको साथसाथै यो मुकुलुङ बचाउ अभियान पनि हाम्रो चाहिँ जनजाति महासङ्घको एकबद्धता छ र जनजाति महासङ्घ लागिरहनेछ र यो चाहिँ केबुलकार बने पनि कुनै हालतमा चल्दैन भन्ने म ढुक्क छु। धन्यवाद।